नमस्कार, शुभ बिहानीसँग अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै आउनु सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। रविलाई न्यायाधीशले भने चर्को बोल्नु पर्दैन, यो अदालत हो। मन्त्री परिषद बैठक अघि कुलमानसँग ऊर्जा मन्त्रीको भेटघाट। रविमाथि सुप्रिम सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान हुने। सुनसरीमा 16 वर्षीय किशोरीको चिनिया नागरिकसँग बिहे मण्डपबाटै 8 जना पक्राउ। शीतल निवास अगाडि प्रदर्शन गरेको आरोपमा 3 जना पक्राउ। एमाले सरकारलाई भन्यो अनुसन्धान प्रभावित पार्ने गतिविधि नियन्त्रण गर। मुक्तिनाथमा दैनिक 4000 जनासम्म दर्शनार्थी पुग्न थाले। विद्युत प्राधिकरणले काट्यो महसुल नतिर्ने उद्योगको लाइन। लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियान देशव्यापी सञ्चालन गर्न प्रधानमन्त्रीको आह्वान। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट 1.5 महिनाभित्र पेट्रोल पनि आयात हुने। अवैध सुनसहित न्यू रोडबाट 2 जना भारतीय नागरिक समातिए। राप्ती नदीमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु। 11 कार्तिकदेखि तिहारलाई सुनको असर्फी र चाँदी सिक्का बेच्दै राष्ट्र बैंक। हेटौडा सिमेन्टको तार चोरी गर्ने गृहका 3 जना पक्राउ। क्षमता भन्दा बढी भएको मेलम्चीको पानी बागमती नदीमा पठाउन थालियो। बीपी राजमार्गको पुनर्निर्माणका लागि सरकार जाइकाको निर्णय कुर्दै। क्यानाडाले अस्थायी विदेशी कामदारको संख्या कम गर्ने। युद्धग्रस्त लेबनानमा श्रम स्वीकृति बन्द गर्न छलफल। र श्रीलङ्कालाई हराउँदै नेपाल समूह विजेता सेमिफाइनलमा भारतसँग खेल्ने। अब समाचार विस्तारमा। सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि थप 7 दिन म्याद थपिएको छ। जिल्ला अदालत कास्कीका 6 नम्बर न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविसहित छविलाल जोशी र लीला पछाइलाई पनि थप 7 दिन म्याद थप अनुमति दिएको हो। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनलाई सोही दिन राति पोखरा ल्याइएको थियो। शनिबार सार्वजनिक बिदा परेकाले आइतबार अदालतमा उपस्थित गराइएको थियो। अदालतले प्रहरीलाई अनुसन्धानका लागि भने पक्राउ परेकै दिन अर्थात् शुक्रबारबाटै गणना हुने गरी 6 दिन म्याद दिएको थियो। सोही प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई कास्की जिल्ला अदालतमा हिजै उपस्थित गराएको थियो। 6 असोजमा पक्राउ परेका उनी प्रहरी हिरासतमै छन्। गत शुक्रबार रवि पक्राउ परेकै दिन पूर्व डीआईजी छविलालको गत असोज 27 गतेबाट लागू हुने गरी 20 दिनको म्याद थप भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीमा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको भन्दै गोर्खा मिडिया प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी सहित 18 व्यक्ति र संस्था विरुद्ध किटानी जाहेरी परेको थियो। यही प्रकरणमा गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्ष जीवी राई भने फरार छन्। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन भएको भन्दै सहकारी ठगी र दुई वा दुई भन्दा बढी समूह मिलेर रकम दुरुपयोग भएको भन्दै रवि र छवि विरुद्ध संगठित अपराधको मुद्दा लगाइएको छ। त्यस्तै सहकारी ठगी तथा संगठित अपराधको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले 25 दिनको म्याद थप माग गरेको थियो। 4 घण्टासम्म पेचिलो बहसपछि जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविसहित 3 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति दिए। अब गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा सञ्चालक रवि, पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी र सूर्यदर्शन सहकारी तथा गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई जीबीसँग मिलेर रकम अपचलन गरेको अभियोगमा लीला पछाइ थप 7 दिन प्रहरी हिरासतमा रहनेछन्। 2 कार्तिकमा पक्राउ परेका रविलाई म्याद थपका लागि हिजो बिहिबार अदालत लैजानु पर्ने थियो। रवि पक्राउ परेदेखि नै पोखरामा रहेर सडक प्रदर्शनको नेतृत्व गरेका रासपा नेताहरूले बिहानै पत्रकार सम्मेलन राखे। लामिछानेलाई हिरासतमा राख्ने षड्यन्त्र गरेको दावी गरे। साथै रविलाई अदालत लैजाने क्रममा विरोध प्रदर्शन गर्ने रासोपाको तयारी थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मन्त्री परिषद बैठकअघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर छलफल गरेका छन्। बिहिबार बिहान बसेको प्राधिकरण बोर्ड बैठकमा जस्तै डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा उद्योगीहरूको लाइन तत्काल नकाट्न मन्त्री खड्काले निर्देशन दिए पनि त्यसमा घिसिङले प्रतिक्रिया दिए भन्ने चाहिँ नखुलेको मन्त्रालय स्रोतले बताएको छ। बिहिबार बिहान बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा समेत मन्त्री खड्काले बक्यौता असुल गर्नु पूर्व प्राधिकरणले प्रमाण दिनुपर्ने अन्यथा लाइन काट्न नहुने बताएका थिए। यसबारे संसदको सार्वजनिक लेखा समितिले पनि छलफल गरिरहेको र त्यसले गर्ने निर्णयलाई सरकारले सम्मान गर्नुपर्ने मन्त्री खड्काको मत थियो। त्यस्तै अहिले अर्थतन्त्र सङ्कटमा परेका बेला उद्योगको लाइन काट्दा त्यसले थप क्षति हुने बरु दिगो समाधान हुने गरी अघि बढ्नुपर्ने मन्त्री खड्काले बताएका थिए। तरकारी निर्देशक घिसिङले यसअघि भएको निर्णय अनुरूप पनि लाइन काट्नुपर्ने नकाट्ने हो भने बोर्डले नै निर्णय दिनुपर्ने अडान राखेका थिए। तर यसअघि लाइन काट्ने काम बोर्डको निर्णयबाट नभएकाले अहिले नकाट्न निर्णय गर्न नसकिने बताएका थिए। यसपछि कुनै पनि निष्कर्ष नपुगी बोर्ड बैठक सकिएको थियो। तर बोर्ड बैठक सकिए लगत्तै प्राधिकरणले औद्योगिकलाई बोलाएर थप फोन मार्फत किस्ताबन्दीमा भए पनि बक्यौता भुक्तानी थाल्न ताकेता गरेको थियो। अन्यथा शुक्रबारबाट लाइन काट्ने भन्दै प्राधिकरणले केन्द्रीय कार्यालयबाटै फोन आएको बुटवल भैरवा क्षेत्रका उद्योगीले गुनासो गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला अदालत रूपन्देहीले बिहिबार लामिछाने विरुद्ध प्रहरीलाई पक्राउ अनुमति दिएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिए। ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ पुर्जी जारी भएको छ, मरासिनीले भनेका छन्। सुप्रिम सहकारीको रकम पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा अपचलन भएको सहकारी सम्बन्धी संघीय छानबिन समितिले ठहर गरेको थियो। राप्रपा सभापति लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पोखराको हिरासतमा छन्। पहिलो पटक पाएको 6 दिनको म्याद सकिएपछि प्रहरीले थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालतबाट अनुमति लिएको छ। बालिकालाई चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा सुनसरीमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना चिनिया नागरिक छन्। धनकुटा थथर जोरपाटी 2 की 16 वर्षीय बालिकालाई सुनसरीको चतारा स्थित औलिया बाबाको मन्दिरमा चीनको हुबेल भन्ने स्थान बस्ने 33 वर्षीय ली टेङ नामका चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले किशोरीका बुबा 33 वर्षीय चिनिया नागरिक ली टेङ, उदयपुरको बेलका नगरपालिका 9 का 43 वर्षीय दीपक दर्जी, सोही स्थानका 42 वर्षीय बद्री विक्रम राई, स्याङ्जा पुतली बजार नगरपालिका 12 का 20 वर्षीय शीतल गुरुङ, काभ्रे प्लान्चोकको रोसी गाउँपालिका 3 के 20 वर्षीय रोशनी माया तामाङसँगै चिनिया नागरिक 35 वर्षीय डोङ सिहाओ र उ हेजिबीलाई पक्राउ गरेको हो। नेपालको कानुन अनुसार विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्नु वा गराउनु नहुने कानुन व्यवस्था छ। यसरी जबरजस्ती विवाह गराएमा विवाह बदर हुनेछ र यसमा कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना हुने व्यवस्था पनि मुलुकी देवानी संहिता 2074 मा रहेको छ। बाँकेकी महिला निर्मला कुर्मीको न्यायका लागि भन्दै प्रदर्शन गर्न राष्ट्रपति कार्यालय शीतल निवास पुगेका 3 जना पक्राउ परेका छन्। प्रहरी वृत्त महाराजगञ्जको टोलीले शीतल निवास गेटबाट सकिला तेली, ललिता थारू र अनिता थारूलाई पक्राउ गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बाँकेकी मानव अधिकार कर्मी रुबी खानको नेतृत्वमा 77 दिनदेखि कुर्मीको न्यायको माग गर्दै प्रदर्शन भइरहेको छ। खान सहितको एउटा समूह बिहिबार माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको थियो भने 3 जनाको समूह न्यायका लागि याचना गर्दै शीतल निवास पुगेका थिए। हाम्रो आवाज नसुनिएपछि उहाँहरू शीतल निवास जानुभएको थियो, तर प्रहरीले गेटबाटै पक्राउ गर्यो। खानले भनिन्, उहाँहरू शान्तिपूर्ण तरिकाले संविधानको किताब बोकेर त्यहाँ पुग्नु भएको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँले पक्राउ परेकाहरूलाई बेलुकी अधिकार कर्मीहरूको जिम्मामा छोडिने बताएको थियो। सत्तारूढ नेकपा एमाले सहकारी ठगी प्रकरणको अनुसन्धानमा अवरोध नगर्न आग्रह गरेको छ। साथै यस्ता गतिविधि नियन्त्रण गरेर स्वच्छ र निष्पक्ष न्यायिक निरूपणको वातावरण बनाउन सरकारलाई अनुरोध गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गरी संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा छानबिन अगाडि बढाउँदा प्रधानमन्त्री र सरकारका जिम्मेवारी व्यक्तित्व तथा निकाय विरुद्ध गलत आक्षेप लगाएर अनुसन्धान प्रभावित पार्न खोजेको बताएका हुन्। पार्टी सभापति रवि लामिछाने पक्राउ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गरेको प्रदर्शनतर्फ संकेत गर्दै उनले भनेका छन्, छानबिनको प्रक्रियालाई प्रभावित गर्ने गरी भ्रम सिर्जना गर्ने र अस्वास्थ्य वातावरण सिर्जना गर्ने काम हुनु अत्यन्त दुःखद विषय हो। फौजदारी मुद्दाको अनुसन्धान, अभियोग र प्रतिरक्षाका लागि स्वतन्त्र, भयरहित र वैज्ञानिक बनाउनु सबैको दायित्व भएको उनले बताएका छन्। सबै पक्षको सकारात्मक सहयोगबाट नै अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाई दोषी नउम्कने र निर्दोष कोही पनि नफस्ने कुराको सुनिश्चित गर्न सकिन्छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्र सेवकलाई कानुन बमोजिम तोकिएको काम गर्न नदिई वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जना भन्दा बढी भेला गर्नु गराउने आफैमा कसुर भएको बताएको छ। यस्तै कसुरमा संघीय सांसदको उपस्थिति गैर कानुनी भएको भन्दै एमाले भनेको छ, यस्तो भेलामा सहभागी नहुन प्रहरीले गरेको अनुरोधको अवज्ञा गर्ने प्रत्येक व्यक्ति कसुरदार मानिने कानुनी व्यवस्था भएतर्फ सबै पक्ष सचेत हुनु पर्दछ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थलका रूपमा परिचित मुस्ताङको मुक्तिनाथ मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्न थालेको छ। दशैं सकिए लगत्तै मुक्तिनाथमा दैनिक झन्डै 4000 जनासम्म धार्मिक पर्यटकको आगमन हुन थालेको हो। मौसम सफा भइसके मुक्तिनाथ दर्शन गर्न र मुस्ताङको पर्यटकीय स्थलहरूको भ्रमणमा आउने पर्यटक उल्लेख्य मात्रामा वृद्धि भएको मुक्तिनाथ विकास समितिका व्यवस्थापक रबिन सुवेदीले बताउनुभयो। उहाँका अनुसार पछिल्लो एक हप्ता यता दैनिक 4000 जना भन्दा धेरै धार्मिक पर्यटकले मुक्तिनाथ मन्दिरको दर्शन गरिरहेका छन्। दशैं तिहारको बिदाको समयलाई उपयोग गर्दै दैनिक हजारौं पर्यटक म्याग्दी हुँदै मुस्ताङ भित्रिने गरेका छन्। मुस्ताङ भित्रिएका पर्यटक मध्ये धेरैजसोको पहिलो रोजाइ मुक्तिनाथ पर्ने गरेको छ। मन्दिर नजिक रानीपौवा बजार क्षेत्रमा 65वटा सुविधायुक्त होटल सञ्चालनमा रहेको बताउँदै व्यवस्थापक सुवेदीले अहिले सबै होटल दैनिक जसो धार्मिक पर्यटकले भरिभराउ हुने उल्लेख गर्नुभयो। इलाका प्रहरी कार्यालय मुक्तिनाथका अनुसार अहिले आउने मध्ये 80% आन्तरिक पर्यटक छन्। विदेशी पर्यटक मध्ये धेरैजसो छिमेकी देश भारतका छन्। सक्रिय अन्नपूर्ण पदमार्गको थोराङ भन्ज्याङ चढेर आउने तेस्रो देशका पर्यटकले पनि मुक्तिनाथको दर्शन गर्ने गरेको मुक्तिनाथ विकास समितिले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने उद्योगको लाइन काटेको छ। प्राधिकरणले गएको असोज अन्तिममा 49वटा उद्योगको सूची सार्वजनिक गर्दै कार्तिक 8 गते भित्र डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता बुझाउने म्याद दिएको थियो। उद्योगीले बक्यौता नबुझाएपछि लाइन काट्न थालिएको स्रोतले जनायो। रिलायन्स स्पिनिङ मिल्सका अध्यक्ष पावन कुमार गोल्यानका अनुसार Ghorahi cement, Sonapur cement, Shyam plastic, Cosmos cement लगायतका उद्योगमा लाइन काटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियान देशव्यापी रूपमा सञ्चालन गर्न आह्वान गरेका छन्। हिजो एक सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियानलाई कम्तीमा हप्ताको एकपटक सञ्चालन गर्न आह्वान गरेका हुन्। डेङ्गी सार्ने लामखुट्टेको नियन्त्रणका लागि सबैभन्दा बढी प्रभावकारी मानिएको लामखुट्टेको प्रजनन स्थल जस्तै पानी जम्ने ठाउँ खोजी लामखुट्टेका लार्भा प्युपा नष्ट गर्ने कार्यलाई कम्तीमा हप्ताको एकपटक शुक्रबार 10:10 देशव्यापी अभियानका रूपमा सञ्चालन गर्न सरकारवाला निकाय, निजामती कर्मचारी, सुरक्षा निकाय, सामाजिक अभियन्ताहरूका साथै सम्पूर्ण आम नागरिक समेतको सहभागिताका लागि हार्दिक अपील गर्दछु, प्रधानमन्त्री ओलीले भने। नेपालका केही जिल्लामा हालसम्म पनि डेङ्गी रोगको प्रकोप कायमै रहेको र यसले जनस्वास्थ्यका क्षेत्रमा गम्भीर चुनौती सिर्जना गरेको उनको भनाइ छ। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट छिट्टै पेट्रोल पनि आयात हुने भएको छ। नेपाल आयल निगमले अबको 1.5 महिनाभित्र पाइपलाइनबाट पेट्रोल पनि आयात हुने जानकारी दिएको छ। मोतिहार अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो परियोजना अन्तर्गत नेपाल आयल निगमले गएको असोज 17 गते 5500 किलोलिटर पेट्रोल पाइपलाइनबाट पठाएर प्राविधिक परीक्षण गरिरहेको छ। निगम प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख प्रलयङ्कर आचार्यले मोहत्तरी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको पूर्वाधार निर्माण पूरा भएसँगै परीक्षणको काम भइरहेको जानकारी दिनुभएको छ। उहाँले अहिलेसम्म पाइपलाइनबाट डिजल मात्र आयात भइरहेकोमा अब 1.5 महिनाभित्रमा पेट्रोल पनि पाइपलाइनबाटै ल्याउने बताउनु भएको छ। पेट्रोल भण्डारणका लागि 4100 किलोलिटर क्षमताका दुईवटा ट्याङ्की लगायत पूर्वाधार निर्माण सम्पन्न भइसकेका छन्। पाइपलाइनबाट पेट्रोल आयात हुन थालेपछि प्रति लिटर 3 रुपियाँका दरले दुवानी भाडा बचत हुनेछ। अहिले पेट्रोल र भारतको बरेनीबाट ट्याङ्करमा दुवानी हुँदै आएको छ। डिजेल भने 2076 सालदेखि नै पाइपलाइनबाट आयात भइरहेको छ। महोत्तरी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनका लागि नेपाल आयल निगम र भारत आयल निगमले लागत साझेदारी गरेका छन्। अवैध सुनसहित दुई भारतीय नागरिकलाई प्रहरीले न्यू रोडबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको पश्चिम बंगाल कलकत्ता पश्चिम मेदिनीपुर घर भएका 35 वर्षीय प्रशान्तिज बेरा र पश्चिम बंगालकै मेदिनीपुर जिल्ला समङ थाना घर भएका 30 वर्षीय आनन्द साहु छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले न्यू रोडबाट बुधबार पक्राउ गरेको हो। उनीहरूबाट 116.45 ग्राम सुन बरामद गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्। शंकास्पद तवरले न्यू रोडमा हिँड्दै गरेको अवस्थामा साहुलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूबाट बिना बिल बिजोगको उक्त सुन बरामद भएको थियो। अनुसन्धानका क्रममा उक्त सुन बेराको रहेको खुलेपछि उनलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई कारवाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको छ। दाङमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु भएको छ। लमही नगरपालिका 2 रनियापुरका 3 जना बालिकाको राप्ती नदीमा डुबेर मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। लमही नगरपालिका 2 रनियापुर निवासी वर्ष 12 की झरना चौधरी, वर्ष 12 की निशा चौधरी, गढवा गाउँपालिका 4 खडगपुर हाल लमही नगरपालिका 5 लमही गल्ली बस्ने वर्ष 12 की क्रिस्टी चौधरीको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता ईश्वर थापाले जानकारी दिए। मृतक क्रिस्टी चौधरी कक्षा 8मा, झरना चौधरी कक्षा 4 र निशा कक्षा 6मा पढ्ने विद्यार्थी हुन्। मृतक बालिकाहरूको शव पोस्टमार्टमका लागि लमही अस्पताल पठाइएको छ। नेपाल राष्ट्र बैंकले तिहार लक्षित गर्दै आगामी आइतबारदेखि चाँदीका सिक्का बिक्री गर्ने भएको छ। राष्ट्र बैंक टक्सार महाशाखाले बिहिबार सूचना प्रकाशित गर्दै 11 कार्तिक आइतबारदेखि चाँदीको सिक्का बिक्री गर्ने जनाएको छ। सुनको असर्फी भने अभाव भएकाले 13 कार्तिकमा एक दिन मात्रै बिक्री गर्न लागेको राष्ट्र बैंकले जनाएको छ। तिहारमा धनतेरसको दिन सुन चाँदी जस्ता बहुमूल्य धातुको अर्सिप तथा सिक्का किन्ने चलन छ। यसपटक सुनको अर्सिप अभाव रहेकाले 13 गते मंगलबार एक दिन मात्रै बिक्री खुल्ला गर्न लागेको राष्ट्र बैंकले जनाएको छ। मंगलबार पनि सुरुमा आउनेलाई प्राथमिकतामा राखेर उपलब्ध भएसम्म मात्रै असर्फी बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। सुनको असर्फी 2.5 ग्राम प्रति व्यक्ति एक थानका दरले फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा 13 कार्तिक मंगलबार एक दिन मात्र बिहान 11 बजेदेखि मौजदात कायम रहेमा मध्याह्न 4 बजेसम्म बिक्री गरिनेछ राष्ट्र बैंकको सूचनामा छ। चाँदीको स्मारिका तथा मेडालियन भने 11 कार्तिकदेखि 14 कार्तिकसम्म बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। 11 बजेदेखि मध्याह्न 12 बजेसम्म प्रति व्यक्ति बढीमा 5 थानसम्म बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। चाँदीको मेडालियन भने गाई अङ्कित 25 ग्राम, गाई अङ्कित 10 ग्राम, लक्ष्मी अङ्कित 10 ग्राम, गणेश अङ्कित 10 ग्राम र गज लक्ष्मी अङ्कित 10 ग्राम मध्येबाट बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। आरसीपी चाँदीका स्मारिका र मेडालियन खरिदका लागि अनिवार्य सकल नागरिकता र परिचय खुल्ने प्रमाण र त्यसको प्रतिलिपि सहित उपस्थित हुनुपर्ने राष्ट्र बैंकको भनाइ छ। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगबाट लाखौं मूल्यको बिजुलीको तार चोरी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। 23 असोज बिहान 2 बजे हेटौडा उपमहानगरपालिका 9 लामसुरे स्थित उद्योगबाट तार चोरी भएको थियो। प्रहरीको अनुसन्धानबाट उद्योगको तार चोरी योजनाबद्ध रूपमा एउटा समूहले गरेको खुलेको छ। 1 कार्तिकमा प्रहरीमा तार चोरी भएको उजुरी परेको थियो। घटनाको हप्ता दिनपछि मात्रै प्रहरीले जानकारी पाएको थियो। प्रहरीले चोरीमा संलग्न भएको आरोपमा मणिराम थोकर, सन्तबहादुर तितुङ र चोरीको तार खरिद गर्ने कवाड व्यवसायी दिल खुश कुमार शाहलाई पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका 13 वनस्पतिका 22 वर्षीय मणिराम थोकरले फलामको धातु काट्न प्रयोग हुने हेक्सो ब्लेड खरिद गरी लगेको अनुसन्धानबाट खुलेपछि चोरीमा संलग्न गिरोहहरू नजिक पुग्न प्रहरीलाई सजिलो भएको थियो। प्रहरीले थोकरलाई 7 कार्तिकमा हार्डवेयर पसलबाट पक्राउ गरेको थियो। थोकरले 13 नम्बर वडाकै 28 वर्षीय सन्तबहादुर तितुङ लगायत अन्य 5-7 जना व्यक्तिहरू मिलेर बिजुलीको तारहरू चोरी गरेको प्रहरीलाई बताएका थिए। उनीहरूले तार चोरेर उद्योग नजिकै प्लटिङ गरेको जग्गामा ल्याएर छिली हेटौडा 4 स्थित फरेस्टी गेट नजिकैको कबड्डी पसलमा बिक्री गरेको खुलेको मकवानपुरका प्रहरी प्रमुख एसपी विश्वराज खड्काले जानकारी दिए। उद्योगको पश्चिमतर्फको रोपवेदेखि क्रसरसम्म जाने 6 इन्च र 4 इन्चको बिजुलीको तामाको तारहरू काटेर चोरी भएको तथ्य प्रहरीले पत्ता लगाएको मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। मेलम्ची नदीबाट काठमाडौँ सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा आइरहेको प्रशोधन क्षमता भन्दा बढी भएको पानी बागमती नदीमा पठाउन थालिएको छ। अहिले मेलम्ची नदीबाट दैनिक 25 करोड लिटरभन्दा बढी पानी काठमाडौँमा आइरहेको भए पनि करिब 18 करोड लिटर पानी प्रशोधन गरी काठमाडौँ उपत्यकामा वितरण गरिन थालेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी प्रमुख रत्न लामिछानेले जानकारी दिए। उनले भने, मेलम्चीबाट दैनिक 25 करोड लिटर भन्दा बढी पानी आइरहेको छ। 18 करोड लिटर पानी प्रशोधन गरी पठाउन थालिएको छ। प्रशोधन क्षमताभन्दा बढी रहेको बाँकी पानी बागमती नदीमा छाडिएको छ। सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रको क्षमताभन्दा बढी पानी बागमती नदीमा पठाएका कारण अहिले बागमती नदीको बहाव पनि बढ्दै गइरहेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। मेलम्चीबाट आएको बढी पानी बागमती नदीमा पठाएका कारण फोहोर देखिँदैन आएको नदी क्रमिक रूपमा सङ्लो हुँदै जान थालेको लामिछानेले बताएका छन्। गएको असोज दोस्रो हप्ता बाढी र पहिरोले क्षत विक्षत भएको बीपी राजमार्गको पुनर्निर्माणका लागि सरकारले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको निर्णय कुरिरहेको छ। सडक डिभिजन कार्यालय भक्तपुरले केही दिनमै जाइकाको निर्णय आउने भएकाले निर्णय आए लगत्तै पुनर्निर्माणको काम थाल्ने जनाएको छ। बीपी राजमार्गको धुलीखेल सिन्धुली बर्दिवास अन्तर्गत काभ्रे प्लान्चोक चौकी डाँडादेखि सिन्धुलीको बार्खे खोलासम्मको सडक खण्डको धेरैजसो सडक क्षतिग्रस्त अवस्थामा रहेको छ। बाढी पहिरोले अवरुद्ध राजमार्ग 2 हप्तापछि सञ्चालनमा ल्याए पनि सुक्खा पहिरोको जोखिमका कारण कार्यालयले गएको असोज 30 गतेदेखि नै बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म गाडी चलाउन रोक लगाएको छ। संघीय राजधानी काठमाडौँलाई मध्य पहाडी तथा पूर्वी नेपालसँग जोड्ने छोटो मार्गको रूपमा रहेको बीपी राजमार्ग कतै एकतर्फी तथा कतै दुईतर्फी हुने गरी सञ्चालनमा आएको छ। बीपी राजमार्ग पुनर्निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाएपछि गएको असोज 30 गते नेपालका लागि जापानका राजदूत किकुता युताकाले शिष्टाचार भेट गरेर सहयोगबारे छलफल गर्नुभएको थियो। कार्यालयका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले आफूहरू अहिले जाइकाको निर्णयको पर्खाइमा रहेको जानकारी दिँदै पुनर्निर्माणमा ढिला गर्ने पक्षमा नरहेको बताउनुभयो। उहाँले तत्कालै निर्माण थाल्ने गरी सरकारवाला निकायसँग छलफल पनि सुरु भइसकेको पनि जानकारी दिनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। क्यानाडाले देशमा काम गरिरहेका अस्थायी विदेशी कामदारको संख्या कम गर्ने भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सामाजिक सञ्जाल एक्स मार्फत देशमा अस्थायी विदेशी कामदारको संख्या कम गर्ने बताउनु भएको हो। प्रधानमन्त्री ट्रुडोले सरकारले कम्पनीहरूका लागि कडा नियम ल्याउन लागेको र उनीहरूले किन क्यानाडाका कर्मचारीलाई पहिलो प्राथमिकतामा राख्न सकिँदैन भनेर व्याख्या गर्नुपर्ने बताउनु भएको छ। खालिस्तान समर्थक हरदीप सिंह निज्जरको हत्याको विषयलाई लिएर भारत र क्यानाडाको सम्बन्ध तनावको स्थिति बनेको छ। गएको वर्ष क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले निज्जरको हत्यामा भारतीय एजेन्टको संलग्नता रहेको आरोप लगाउनु भएको थियो। भारतको पञ्जाब सहित अन्य राज्यका धेरै संख्यामा मानिसहरू काम गर्नका लागि क्यानाडा जाने गरेका छन्। क्यानाडाका प्रधानमन्त्रीको पछिल्लो घोषणाका कारण उनीहरूले समस्याको सामना गर्नुपर्ने हुन सक्छ। 18 लाख जना भारतीय क्यानाडाका नागरिक छन् र 10 लाख जना भारतीय क्यानाडामा बस्ने गरेका छन्। इजरायल र हेजबुल्लाह बीचको लडाईँ चर्किँदै गए पनि सरकारले लेबनानमा त्यहाँ श्रमिक पठाउन बन्द गरेको छैन। लेबनानमा कार्यरत करिब 700 जना घरेलु महिला श्रमिकहरू त्रासमा रहेका बेला सरकारले लेबनानमा थप श्रमिक जान नदिने गरी कुनै निर्णय गरेको छैन। वैदेशिक रोजगार विभागले त्यहाँको सुरक्षा अवस्था र थप श्रमिक पठाउँदा हुन सक्ने बारे परराष्ट्र मन्त्रालयसँग छलफल गरेको बताएको छ। विभागका महानिर्देशक सूर्यबहादुर खत्री श्रम स्वीकृति रोक्ने बारे छलफल भइरहेको बताउँछन्। परराष्ट्र मन्त्रालयले चासोका साथ त्यहाँको अवस्थालाई हेरिरहेको छ। उनले भने, परराष्ट्रसँग हामीले जानकारी लिइरहेका छौँ, श्रम स्वीकृति रोक्ने कि भनेर विषयमा छलफल हुँदैछ। अहिलेसम्म सरकारले लेबनानमा रहेका नेपालीहरू असुरक्षित रहेको निष्कर्ष निकालिसकेको छैन। लेबनानी मन्त्री परिषदका विपद जोखिम व्यवस्थापन इकाइले मंगलबार जारी गरेको प्रतिवेदन अनुसार लेबनानमा इजरायली हवाई हमलाबाट मृत्यु हुनेको संख्या 2530 पुगेको छ। आक्रमणहरूमा 11,803 जना घाइते भएका छन्।
समाचारको अन्त्यमा खेल खबर। साफ वुमन च्याम्पियनसिपमा श्रीलङ्कालाई 6-0 पराजित गर्दै नेपाल समूह बीको विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेलले 2, सविता राणा मगर, सावित्रा भण्डारी, अमिषा कार्की र रश्मि कुमारी घिसिङले 1-1 गोल गरे। जितपछि नेपाल र भुटानले समूह बीमा 3 खेलबाट समान 7 अङ्क जोडे, तर गोल अन्तरमा नेपाल अघि रह्यो। नेपाल र भुटान दुवैले समान 17 गोल गरे, तर नेपालले कुनै गोल खाएन भने भुटानले 1 गोल खाएको थियो। साफ वुमन च्याम्पियनसिपमा अहिलेसम्म भएको सबै 7वटै संस्करणमा नेपाल सेमी फाइनलमा पुगेको छ। नेपालले अब फाइनलमा आइतबार समूह को उपविजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमी फाइनलमा समूह ए को विजेता बङ्गलादेश र समूह बी को उपविजेता भुटान भिड्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।